स्थानीय स्वायत्त शासन ऐन 2055 अन्तर्गत आफ्नो पहुँचभित्रको स्रोतमा स्थानीयको अग्राधिकार हुनुपर्ने भए पनि त्यसको प्रयोग नुवाकोटका सर्वसाधारणले गर्न पाएका छैनन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, मन्त्री परिषद र सर्वोच्च अदालतले समेत असार, साउन र भदौ 3 महिना नदीमा स्काभेटर प्रयोग गर्न रोक लगाएको छ। तर त्यसलाई लत्याउँदै प्रशासनको सहयोगमा त्रिशुली, तादी लगायतका नदीहरूमा निर्बाध नदीजन्य सामग्रीको अवैध उत्खनन भइरहेको छ। नदीको अवैध उत्खननलाई पुनर्निर्माण अभियानको बहाना बनाए पनि सर्वसाधारणहरू भूकम्पले क्षति पुगेका घर बनाउन नदीबाट बालुवा र ढुङ्गा झिक्नबाट वञ्चित छन्।
हामीले घर भत्किरहेको, हामीले बालुवा झिक्न पाएको छैन। नपाउँदाखेरि हामीले साह्रै दुःख पाएर आएको। उनीहरूले चाहिँ गाडी झिकेर गाडीमा लैजान्छ टिपको टिप। अनि टिपको टिप लाँदाखेरि हामीले छेकथुन गर्दाखेरि उनीहरूले धम्की दिन्छ ज्यान मार्ने। अब छाप्रामा बसिरहेको छौँ हामी सर। त्यही हो, अब उहाँदेखि धाएर आउनु त कसलाई मन छ? अब घाँस काट्न पाएको छैन, घरमा त्यस्तो आपत छ, घर भत्केर बसिरहेको छ।
अब समस्याहरू छन्। अब यहाँ चाहिँ रातारात बेचिन्छ, समस्या छ। गाउँमा भूकम्प पीडितले घर बनाउन पाएका छैनन्। त्यो बालुवाहरूलाई जो समयमा हामीले स्टोर गरेर राखेर अब बर्खाको समय आइसक्यो, रातारातमै लुटपाट हुने, चोरी हुने, डकैती हुने, तस्करहरूले यहाँ गुन्डागर्दीको शैलीमा गाउँमा धम्की दिने, स्थानीयमा चाहिँ प्रयोग गर्न पाइएको छैन, तर बाहिर निकासी भएर चाहिँ रातारात बिक्री भइरहेको छ।
प्रचलित कानूनको पालना गराउनु पर्ने नुवाकोट प्रशासनको संरक्षणमा रहेका तस्करहरूले नदीको उत्खनन गरी सार्वजनिक सम्पत्तिहरूमा समेत क्षति पुर्याइरहेका छन्। सर्वोच्चले नै बर्खायामका 3 महिना नदीमा ठूला उपकरण प्रयोग गरी उत्खनन गर्न लगाएको रोकको पालना नहुँदा सार्वजनिक सम्पत्तिको क्षति पुगेकाले सर्वसाधारण अहिले सुरक्षाको माग गर्दै प्रशासन कार्यालय गुहारिरहेका छन्।
स्कुलमा उनीहरूले गरेकोलाई चाहिँ जाली लाएर हुन्छ कि के गरेर हुन्छ कि स्कुललाई चाहिँ संरक्षण गरिदिन पर्यो। त्यस्तो उनीहरूले गरेको यदि उनीहरूले गरेछन् त्यो गल्ती गर्नेलाई चाहिँ कारवाही गरी पाऊँ भन्ने चाहिँ हामीलाई त्यही हो।
बाटो तल खनेर, तल माथि स्कुल छ, तल खनेर खोलाले भट्काउने सिस्टमले होइन, त्यो हुन्न, त्यसरी खन्न हुन्न होइन, गाउँले त्यो खन्न हुन्न भन्दा पनि उनीहरूले जबरजस्ती खन्यो।
नुवाकोटमा अवैध उत्खनन सुरु भएको एक दशक हुन लागिसकेको छ। शक्ति र पहुँच हुनेहरूले नदीमा कब्जा जमाउँदै जारी राखेको अवैध उत्खनन रोक्न स्थानीयले देखाएको चासोमा उनीहरू आफै असुरक्षित भइरहेका छन्। भूकम्पबाट आहत भएका पीडितहरू आवास निर्माणका लागि नदीबाट डोकोमा बालुवा झिक्न पाएका छैनन्। तर तस्करहरूले रातदिन स्काभेटर प्रयोग गरी नदीको उत्खनन चर्काउँदै आएपछि विरोधमा उत्रेकाहरू असुरक्षित महसुस गरिरहेका छन्।
माथि सूर्यमतीदेखि तलसम्म बालुवा झिक्छ सर। अब त्यो बालुवा झिकेको कराउँदाखेरि हामीलाई धम्की दिन्छ। अब बालुवा झिकेर हामीले साबुनले झिक्छौँ, साबुनले झिकेपछि उनीहरूले दिनरात गाडी ल्याएर बालुवा झिकेर लैजान्छ, हामीले छेक्नु सक्दैन।
गतिविधिहरू के के हुन्छ?
गिट्टी, ढुङ्गा, बालुवा तस्कर गर्ने, अनि त्यसपछि गएर त्यहाँ भनिन्छ साथीहरू त्यहाँ कोही गयो भनेदेखि तेरो खैरात छैन भनेर धम्क्याउने। अब त्यो को हो भनेर हाम्रो गाडी नम्बर, गाडी यो समात्नुहोस् भनेर हामीले सुरक्षालाई भन्दाखेरि पनि सुरक्षा निकायले पनि अलि निरीह बनेर त्यसको चाहिँ वास्तविक यथार्थ वस्तु घटनाहरूलाई चाहिँ पारदर्शी नगरिदिएको हुनाले।
प्रशासन र प्रहरीलाई एकमुष्ट बुझाएर शक्ति र पहुँच भएकाहरू अहिले स्काभेटर लिएर जिल्लाका त्रिशुली, तादी, लिखु, तलाखु लगायतका नदी कब्जा जमाइरहेका छन्। अवैध उत्खननले प्राकृतिक स्रोतको विनाश र समुदायमा अशान्ति मचाइरहेका छन्। तर यसको नियमन गर्ने जिम्मा पाएको प्रशासन कार्यालय भने जिल्ला विकास समितिलाई देखाउँदै आएको छ।
र यो चाहिँ सम्बन्धित निकाय भनेको यो के छ भने बालुवा, गिटी, ढुङ्गा उत्खनन सम्बन्धी सम्पूर्ण अधिकार क्षेत्र अनुमति दिनेदेखि लिएर त्यसको व्यवस्थापन गर्ने, त्यहाँ दण्ड सजाय गर्ने, त्यसको चाहिँ अनुगमन गर्ने र त्यसलाई चाहिँ रोक्ने काम जिल्ला विकास समितिको हो।
स्थानीय प्राकृतिक स्रोतको परिचालन, अनुगमन र कर संकलनको जिम्मेवारी पाएको जिल्ला विकास समिति नुवाकोट अहिले उत्खनन नै गर्न नपाउने भएकाले प्रशासनले नियन्त्रण गर्नुपर्ने बताउँछ। अवैध उत्खननले नदीको जोखिम बढाएको गुनासो बारम्बार आएको र आफूले प्रत्यक्ष देखे पनि नियन्त्रण गर्न प्रशासन, प्रहरी लगायतका नियमनकारी निकायको सहयोग हुनुपर्ने भन्दै जिल्ला विकास समिति निरीह देखिएको छ।
अहिले पनि यो पिरियडमा पनि नदीजन्य पदार्थहरू निकालिँदैछन् भनेर गुनासो आइरहेको छ। विभिन्न फोरमहरूमा मैले सूचना पाएको छु। म आफै पनि अस्ति शुक्रबार थानसिङ लगायतका क्षेत्रहरूमा गएँ। त्यतिखेर पनि एउटा स्काभेटरबाट चाहिँ नदीजन्य पदार्थ निकालिँदै रहेको अवस्थामा मैले समातेर पुलिस मार्फत त्यो साँचो लिने काम पनि गरेँ। अब हामीले अनुगमनको प्रक्रियालाई चाहिँ अलिकति बढाउनु पर्ने देखिन्छ।
भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाहरूको पुनर्निर्माणका लागि ठूलो परिमाणमा निर्माण सामग्रीको अभाव रहेको छ। भूकम्प पीडित सर्वसाधारणहरू स्थानीय स्रोतको उपयोग गर्नबाट वञ्चित भइरहेका छन्।
राजनैतिक आड र प्रशासनको साथ पाएका तस्करहरूले नदीलाई कब्जा जमाएर नदीजन्य सामग्रीको मूल्य समेत दुई गुणाले वृद्धि गरेका छन्। पुनर्निर्माण अभियान सफल बनाउन, निर्माण सामग्रीको सहज उपलब्ध गराउन अनि प्राकृतिक स्रोतको संरक्षण गर्न नुवाकोटमा भइरहेको अभ्यासले राज्यको कानूनको खिल्ली उडाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।